हे यति नै हो हाम्रो त धन्यवाद, आउनु हुने सबैलाई धन्यवाद। कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
दिदीले जिम्मा लिनुभएको होइन, संस्थाले, दिदीको संस्थाले भन्नुहोस्। हामी सिङ्गो गण्डकी प्रदेश र कास्की जिल्ला हो, यसको सहआयोजक र व्यवस्थापकको रूपमा।
थिएन, किनकि नेपालभरिका लगभग हामी 500 जना कलाकार अहिले पोखरामा जम्मा भएका छौँ। उहाँहरूलाई
आर्थिक, नैतिक र भौतिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई पनि धेरै आभार तथा धन्यवाद व्यक्त।
दुईटा सम्मानद्वारा, एउटा हाम्रो ऊर्जाशील कार्य समिति नेपाल अधिराज्यभरिबाट गण्डकी प्रदेशलाई छान्नु भएको छ, त्यसको लागि पनि हामी केन्द्रीय कार्य समितिलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र सहआयोजकले
सबैजना अहिले मैले यहाँ सम्झिन पर्दाखेरि आदरणीय अध्यक्षज्यू बाहिर रहनुभएकोले म कार्यवाहक हुँदाखेरि भइराख्दाखेरि पनि हामीलाई यत्रो विश्वास गरेर गर्न सक्नुहुन्छ भनेर अठोट गरेर केन्द्रीय पूर्ण कार्य समितिले हामीलाई यत्रो योगदान गर्ने मौका दिनुभएकोमा केन्द्रीय अध्यक्षज्यू लगायत सम्पूर्णलाई पनि धेरै धन्यवाद छ र सम्पूर्ण मेरो कार्य समिति र कास्की जिल्ला समितिलाई पनि धेरै धन्यवाद छ। आफ्नो नेतृत्वमा काम गरेको थिएन, म पछि नेतृत्वको पछाडि रहेर काम त गरेको थिएँ, त्यो अनुभव छ र सबैलाई दुःख कष्ट के भयो, टाढा टाढादेखि आउनु भएको छ, पानी झरी भयो, दुःख कष्ट के कसो भयो, सबैले केही कमी कमजोरी भएमा सम्पूर्ण हामी कार्य समिति लगायत मलाई सबैलाई क्षमा दिनुहोला।
दर्शक पनि यति बेला हामी पोखरामा छौँ, राष्ट्रिय सभागृहमा। आज भएको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको 24औं वार्षिक सभामा पोखरामा यो कार्यक्रमको पुरा व्यवस्थापन गर्ने हाम्रो माया गुरुङ दिदी हुनुहुन्छ। आज उहाँसँग यत्रो धेरै सम्मान पाउनुभएको छ। कसरी पाउनुभयो दिदीले, यो कसरी के हो दिदीले आफै भनिदिनुहोस् त।
धेरै धेरै धन्यवाद छ सम्पूर्ण मिडियालाई, विशेष गरी गोपाल भाइ लगायत सबैलाई। यो दिदीले जिम्मा लिनुभएको होइन, संस्थाले, दिदीको संस्थाले भन्नुहोस्। हामी सिङ्गो गण्डकी प्रदेश र कास्की जिल्ला हो, यसको सहआयोजक र व्यवस्थापकको रूपमा हामी केन्द्रीय वार्षिक साधारण सभा तथा विधान अधिवेशनको यो हाम्रो व्यवस्थापन र यहाँ अब गण्डकी प्रदेश सहआयोजक भएर हामी सम्पूर्ण व्यवस्थापन मिलाएका थियौँ। अब के कसो भयो, अब सबैजना साथीहरूको चित्त बुझाउन त सकियो सकिएन होइन। केन्द्रीय अध्यक्षज्यूसँग हामीले निवेदन पठायौँ, हाम्रो यहाँ पोखरामा हुनुपर्छ। विगतका वर्षहरूमा पनि हामीले महाधिवेशन र केन्द्रीय साधारण सभा धेरै चोटि भइसकेको छ यो गण्डकी प्रदेशमा। त्यसको अनुभवको आधारमा पनि सक्षम होला भनेर हामीले एउटा अठोट गऱ्यौँ र सम्पूर्ण कार्य समितिसँग सरसल्लाह गरेर सबैजनाको सपोर्ट साथले गर्दाखेरि र जिल्ला कार्य समिति सबैजना अहिले मैले यहाँ सम्झिन पर्दाखेरि आदरणीय अध्यक्षज्यू बाहिर रहनुभएकोले म कार्यवाहक हुँदाखेरि भइराख्दाखेरि पनि हामीलाई यत्रो विश्वास गरेर गर्न सक्नुहुन्छ भनेर अठोट गरेर केन्द्रीय पूर्ण कार्य समितिले हामीलाई यत्रो योगदान गर्ने मौका दिनुभएकोमा केन्द्रीय अध्यक्षज्यू लगायत सम्पूर्णलाई पनि धेरै धन्यवाद छ र सम्पूर्ण मेरो कार्य समिति र कास्की जिल्ला समितिलाई पनि धेरै धन्यवाद छ। म सँगसँगै खटिरहनु भएको छ, लत्तारिराख्नु भएको छ, बिहान उठेछु, मैले फोन गरेछु, बेलुकी सुत्न दिएको छैन। सबै साथीहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर धेरै खटिनुहुने मेरो सचिव, हाम्रो सचिव रामजी पौडेल सचिवज्यू।
सचिवज्यूलाई भनिदिनुहोस् त, कतिको समस्या, कति गाह्रो भयो तपाईँलाई यो?
धन्यवाद छ हाम्रो गोपालजी लगायत यो मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू। विश्व राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय वार्षिक साधारण सभा विधानसभा हामीले पोखरामा गर्न त्यति सहज थिएन, किनकि नेपालभरिका लगभग हामी 500 जना कलाकार अहिले पोखरामा जम्मा भएका छौँ। उहाँहरूलाई यो व्यवस्था, खानपानको व्यवस्था र होटलको व्यवस्था लगायतको धेरै कुराको यो काम हामी तैपनि आँटेर गऱ्यौँ। हाम्रो अध्यक्ष राजन कार्की अहिले आफ्नो साङ्गीतिक कार्यक्रमको सिलसिलामा बेलायत हुनुहुन्छ, तर पनि हाम्रो कार्यवाहक अध्यक्ष माया गुरुङज्यूको नेतृत्वमा सम्पूर्ण गण्डकी प्रदेशका सम्पूर्ण साथीहरू, त्यसै गरी जिल्ला कार्य समिति कास्कीको अध्यक्ष तुलसी छेत्री लगायत सम्पूर्ण कार्य समितिको व्यवस्थापनमा यो वार्षिक साधारण सभा अहिले पोखरामा लगभग हामीले भव्य रूपमा अब हामी लगभग 100% सफल भइसकेका छौँ। यसको लागि पनि अत्यन्तै खुसी हुँदै हामीलाई केन्द्रीय कार्य समितिबाट पनि दुईटा सम्मानद्वारा एउटा हाम्रो ऊर्जाशील कार्य समिति नेपाल अधिराज्यभरिबाट गण्डकी प्रदेशलाई छान्नु भएको छ। त्यसको लागि पनि हामी केन्द्रीय कार्य समितिलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र सहआयोजकले यति राम्रो व्यवस्थापन गर्नुभयो, यति राम्रो गर्नुभयो भनेर उहाँहरूले फेरि पनि हामीलाई सम्मानित गर्नुभएको छ। केन्द्रीय कार्य समितिलाई यो जिम्मेवारी दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद र हामीलाई सम्मानित गर्नुभएकोमा पनि धन्यवाद। र यहाँहरू सम्पूर्ण मिडियाकर्मी जसले हामीलाई साथ दिएर यो कार्यक्रम सफल बनाउन हामीलाई साथ दिनुभयो, सम्पूर्ण हाम्रा सहयोगीदाताहरू, प्रायोजकहरू, त्यसै गरी हामीलाई आर्थिक, नैतिक, भौतिक लगायत हामीलाई जुन तरिकाबाट सहयोग गरेर यो कार्यक्रम सभ्य भव्य रूपमा सफल बनाउन सहयोग गर्नुभयो, सम्पूर्ण सहयोगदाता र हाम्रो सम्पूर्ण कार्य समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
ल ठिक छ, अलि त माया दिदीको फोन धेरै बज्यो होइन, त्यस कारणले गर्दा सबैजनासँग म जोडिन सकिनँ अहिले। ल अब अन्तिममा के भन्न चाहनुहुन्छ ल तपाईँले? अब हतार गर्नुभयो होइन, धेरै नसोधौँ होइन, अब दिदीको अन्तर्वार्ता म लिइरहेको हुन्छु, काठमाडौँ आउँदा नै भेटेको हुन्छु, पोखरा आउँदा नै भेट भइरहेको छ होइन। ल सबैजनाको पक्षबाट दिदीले भनिदिनुहुन्छ।
सम्पूर्णलाई, सम्पूर्ण मिडियालाई फेरि धन्यवाद दिँदै अब अन्तिम सबैलाई धन्यवाद। र हामी पुरस्कृत, हामीलाई एकदमै यो व्यवस्थापनको लागि हामी एकदम डर लागिरहेको थियो मलाई पहिला चाहिँ, अब चाहिँ सफल भइसक्यो भन्ने लागेको छ र यो सफल पार्नको लागि सम्पूर्ण साथ दिनुभएको छ। मेरो कार्य समितिलाई पनि धन्यवाद र पुरस्कृत गराइदिनु भएको छ। दुई दुईवटा पुरस्कार छ केन्द्रीय कार्य समिति सम्पूर्ण अध्यक्षज्यूलाई सम्पूर्णलाई धन्यवाद, जिल्ला कार्य समितिको तुलसा बहिनीलाई धन्यवाद र साथ दिने सबै सहयोगी दाताहरू हुनुहुन्छ जसले हामीले एक वचन भन्दाखेरि बित्तिकै कतिजनाले आर्थिक, नैतिक र भौतिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई पनि धेरै आभार तथा धन्यवाद। व्यवस्थापनको समितिमा रहिराख्दाखेरि हामी सहआयोजक भएर काम गर्दाखेरि कतिपय कुराहरू त्रुटि हुनसक्छ, गाह्रो अप्ठ्यारो के भयो सम्पूर्ण जिल्ला कार्य समितिबाट पाल्नुहुने पदाधिकारी र प्रदेशबाट पाल्ने प्रतिनिधिज्यूहरू र केन्द्रीय सम्पूर्ण समितिलाई के कस्तो भयो, व्यवस्थापनमा कस्तो भयो, अब कमी कमजोरी केही त्रुटि भएमादेखि अब यत्रो हुलमुल हो, हाम्रो घर होइन, घर होइन, 500-600 जनालाई व्यवस्थापन गर्न चाहिँ अलिकति गाह्रो पनि मुस्किल पनि हुँदो रहेछ। मेरो यो पहिलो अनुभव पनि हो। काम गर्दै आउँदाखेरि पनि म अलिकति आफ्नो नेतृत्वमा काम गरेको थिएन, म पछि नेतृत्वको पछाडि रहेर काम त गरेको थिएँ, त्यो अनुभव छ। र सबैलाई दुःख कष्ट के भयो, टाढा टाढादेखि आउनु भएको छ, पानी झरी भयो, दुःख कष्ट के कसो भयो, सबैले केही कमी कमजोरी भएमा सम्पूर्ण हामी कार्य समिति लगायत मलाई सबैलाई क्षमा दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
अन्तिममा चाहिँ अब माया दिदीको अनि त हाम्रो के नामै बोल्छु मन्जु दिदी र माया दिदीको आवाजमा अब कुनै गीत सुन्नुपर्छ हामीले होइन।
कलधारा पानीको।
हे यति नै हो हाम्रो त भन्ने बात, आउनु हुने सबैलाई धन्यवाद। कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, हाम्रो त धन्यवाद, आउनु हुने सबैलाई धन्यवाद। कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
धन्यवाद।
ल धन्यवाद छ यहाँहरूलाई। ल धन्यवाद।
धन्यवाद, thank you so much.
ल धेरै धेरै धन्यवाद, धन्यवाद।
ल धेरै धन्यवाद गोपाल भाइ, ल सम्पूर्ण भाइहरूलाई है।
तुलनामा भइसकेको संस्था हामीले यसमा 500 रुपियाँ सदस्यता शुल्क राखेका छौँ। त्यसमा 60% सम्बन्धित जिल्लालाई सम्बन्धित जिल्ला समितिले राखे, 10% सम्बन्धित प्रदेश र 30% केन्द्रमा पठाउने जुन हामीले यो धादिङबाट संशोधित विधानमा उल्लेख गरेका छौँ। यसलाई मैले देखेको के हो भने मेरो यो बुझाइ, यो जसरी विधान संशोधन समितिको यो संयोजक भने मैले यहाँले प्रस्ताव राख्नु भएको छ, यो फ्लोरबाट आउने कुरालाई पनि प्रस्तावको रूपमा यहाँहरूले ग्रहण गर्ने हुनुहुन्छ। यसमा घनीभूत रूपमा छलफल हुन बाँकी नै छ। तर मैले के चाहिँ सुझाव दिएँ भने यो विधान संशोधन समितिको संयोजकज्यूले यो विधानमाथि प्रस्ताव पेश गर्दै गर्दा प्रत्येक धारामाथि उठाइएका प्रस्तावहरू सर्लक्क पहिला पेश गरौँ, त्यस पछाडि प्रत्येक धाराको उपधारामा दफामा हेलो के के बुँदा थप्नुपर्छ त्यस पछाडि थप्दा उपयुक्त हुन्छ भन्ने लाग्छ। मैले यो पहिला योभन्दा पहिलाका परिच्छेद 1मा त्यसमा उल्लेख गरेका यहाँले प्रस्तुत गरेका प्रस्तावहरूमाथि पनि मैले केही भन्ने हिसाबले मैले केही कुरा राखेको छु। र मैले यसमा अलिक सन्दर्भ यो फ्लोरबाट कुरा उठिसकेको भएर मैले थोरै यहाँहरूको चाहिँ समय लिएँ मैले। र मैले यसमा देखेको के हो भने मेरो यो दृष्टिकोणले मैले देखेको कुरा यो प्रस्तावको रूपमा रहनेछ। र मैले देखेको यो पहिला हामीले 100 रुपियाँ, म साधारण सदस्य हुने बेलामा 100 रुपियाँमा म लोकदोहोरी प्रतिष्ठानको सदस्य बनेको थिएँ, तर अहिले हामीले 500 रुपियाँ बनाएका छौँ। र यसलाई अब 1000 रुपियाँ बनाउँदाखेरि के हुन्छ, यो प्रस्तावको रूपमा है, यहाँले यो छलफलको विषय छँदैछ। र यसलाई अहिले हेऱ्यो भने हामीले जिल्लामा गरिएको साधारण, योभन्दा अगाडिको साधारण सभामा केन्द्रीय महासचिव प्रमुख अतिथि भएर जाँदै गर्दा मैले के भनेको थिएँ भने यदि अब जिल्लामा कुनै पनि आम्दानी स्रोत छैन, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पर्वतको साधारण सभा सकियो, अध्यक्षको साधारण सभा भोलिदेखि सुरु हुन्छ। किन? राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको जिल्लामा प्रदेशमा आम्दानीको स्रोत छैन, त्यसले गर्दाखेरि। र मैले यहाँ के कलेक्सन गरेको थिएँ भने 10% केन्द्रलाई, 10% प्रदेशलाई, र हामीले यहाँ अझै लेखेका छौँ हरेक 3 वर्षमा सदस्यता नवीकरण गर्ने। र यसलाई के गर्नुपर्छ, मैले देखेको हामीले 3 वर्षमा सदस्यता नवीकरण गर्छौँ, यो सदस्य नवीकरण एक एक वर्षमा गर्दा के हुन्छ? अझै यसलाई हामीले यो सदस्य नवीकरण गर्दै गर्दा म दुई कार्यकाल पर्वत जिल्लाको अध्यक्ष भएर आएको, म एउटा लोकदोहोरी प्रतिष्ठानको साधारण सदस्य, र अब नवौं महाधिवेशनको सङ्घालमा उभिँदै गर्दा नयाँ भाइ बहिनीले लिएको साधारण सदस्यको बिचमा फरक के, त्यसले के अर्थ राख्छ? र यो कुरा पनि हेलो, र यो कुरा पनि खुलियो भने यसले संस्थाभित्र अझै उचाइमा लैजानलाई, संस्थालाई सुदृढ गर्नको लागि अझै यसले सजिलो बनाउँछ भन्ने लाग्छ। र यो आजीवन सदस्यको शुल्क जुन छ र बाँकी अन्य सदस्यहरूको शुल्कको विषयमा पनि हेलो, र यो बाँकी अन्य आजीवन सदस्य र मानार्थ सदस्य विषयमा पनि जिल्लालाई अलि बढी केन्द्रमुखी नभइकन जिल्लालाई पनि अलिकति फर्केर हेर्ने हो कि भन्ने हिसाबले मैले यहाँहरूको बिचमा राख्न चाहेँ। र मैले के चाहिँ सुझाव दिन्छु भने यो विधान संशोधन समितिको संयोजकज्यूले जुन प्रस्ताव पेश गर्नुभयो, यो सबै विधानहरूको धारा उपधारालाई यहाँले व्याख्या गरेर आइसकेपछि हामीले दिने सुझावहरू समावेश भएर आयो भनेदेखि त्यसलाई हामीले नथपौँला। यदि हामीले जे जे सुझावहरू यहाँले जुन विधान संशोधनको लागि प्रस्ताव पेश गर्नुहुन्छ, हामीले दिने सुझावहरू यहाँले यहाँको मुखारबिन्दुबाट आयो भनेदेखि हामीले यसलाई सुझावको रूपमा नदिउँला, नदोहोऱ्याउँला। यसो गर्दाखेरि हाम्रा भावना यहाँहरूको यो विधानमा समावेश भए बुझ्ने बुझाउँला। यदि यहाँ आएनन् भने हामीले फेरि यो फ्लोरबाट प्रस्तावको रूपमा यहाँ पेश गरेर भन्ने छलफल गर्दाखेरि।
व्यक्त गर्न चाहन्छु। उहाँले यो सदस्यताको बारेमा कुरा उठाउनु भएको छ र यो प्रतिशतको कुरा आयो। पहिला के थियो भने 100 रुपियाँ हुने बेलामा वार्षिक नवीकरण थियो, वर्षैपछि नवीकरण गर्नुपर्ने भन्ने थियो। अहिले आएर त्यो नवीकरण कुरा आएको छैन, 3 वर्षभरिको 500 भन्ने ढङ्गले आएको छ। यो पटक पटक नवीकरण गर्ने कुराले हुन त संस्था चलाएमा नि त हुन्थ्यो, तर जिल्लाका साथीहरूलाई अलि धेरै अप्ठ्यारो चाहिँ हुन्थ्यो। फेरि वर्षैपछि नवीकरण गर्नुपर्ने, नवीकरणमा छुट्यो भने फेरि सदस्य सङ्ख्या घट्ने त्यो खतरा पनि थियो। त्यस कारणले गर्दा त्यही 100, एक वर्षको 100लाई अहिले 3 वर्षको 500 भएको हो। यो बुझाइ यहाँहरूले पनि बुझ्नु भएको छ, जिल्ला अध्यक्ष चलाइसक्नु भएको मान्छे। र यो यही अब सदस्यता बापतको रसिद समेत केन्द्रले पठाउने कुरा, छापेर केन्द्रले पठाउने कुरा, 3-3 वर्षमा पठाउने कुरा छ क्यारे सायद परम्परा होइन र? ओपन गरेपछि त वर्षपछि गएको होला, नत्र 3-3 वर्षमा त्यसरी जाने गर्थ्यो। र यो प्रतिशतमा हामी नअल्झौँ, त्यति ठुलो सङ्ख्या पनि हुँदैन। हामी यो प्रतिशत जुन छ नि,